नमस्कार, 7 बजे मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। अहिले हामी प्रस्तुत गर्दैछौँ आज बेलुका 7 बजेसम्मका प्रमुख समाचारहरू विस्तृत रूपमा। अब अनलाइन मार्फत सूचना माग्न र पुनर्आवेदन गर्न सकिने भएको छ। राष्ट्रिय सूचना आयोगले सार्वजनिक निकायमा भए गरेका काम कारबाहीको सूचनालाई बिहिबारदेखि अनलाइन मार्फत उपलब्ध गराउन प्रारम्भ गरेको छ। बिहिबार आयोगले पत्रकार सम्मेलनको आयोजना गर्दै आरटीआई म्यानेजमेन्ट सिस्टमलाई अनलाइन प्रणाली मार्फत उपलब्ध गराउन सुरु गरिएको जानकारी दिएको हो। पत्रकार सम्मेलनमा बोल्दै आयोगका सूचना आयुक्त एवं प्रवक्ता गगन विष्टले पहिलो चरणमा संघीय सरकारका मन्त्रालय, संवैधानिक आयोग, विभाग र विभाग स्तरका सूचना अनलाइन मार्फत माग गर्न सकिने र सूचना उपलब्ध नगराएको खण्डमा अनलाइन मार्फत नै पुनर्आवेदन दिन सकिने व्यवस्थाको सुरुवात गरिएको बताएका छन्। उनका अनुसार उक्त प्रणालीलाई क्रमशः 3 तहको सरकार र देशव्यापी रूपमा लागू गर्ने आयोगको योजना छ। आयोगले सूचना प्रवाहमा उदासीन रहने सार्वजनिक निकायका अधिकांश कर्मचारीहरूमा सूचना दिनु नपरोस् भन्ने प्रवृत्ति रहेको कारण कडा निगरानी गरिने समेत बताएका छन्।
सार्वजनिक निकायमा भए गरेका काम कारबाहीको सूचनालाई आजदेखि आरटीआई म्यानेजमेन्ट सिस्टम अनलाइन प्रणालीबाट उपलब्ध गराउन प्रारम्भ गरिएको छ। यसको लिङ्क rtims.gov.np रहेको छ। यो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देश जटिल मोडमा रहेको बताएका छन्। बिहिबार ललितपुरमा श्रम उत्पादनमा वाइसिएल अभियानको शुभारम्भ गर्दै अध्यक्ष दाहालले देश अहिले संविधान, गणतन्त्र, सुशासन, सामाजिक न्याय र समृद्धिको दृष्टिकोणले निकै नै जटिल मोडमा रहेको बताएका हुन्। अहिलेको सरकारले जहाँ टेक्छ त्यहीँ भ्रष्टाचार हुने आरोप लगाउँदै दाहालले वर्तमान सरकार सुशासनको विरुद्धमा खडा भएको र सम्पूर्ण देशलाई नै असफल बनाउने दिशातर्फ अग्रसर रहेको समेत बताएका छन्। जनतासँग राम्रो सम्बन्ध बढाएर श्रम र उत्पादन कार्यमा आफ्नो योगदान जोड्दै सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको पक्षमा।
अहिले देश पक्कै अहिले संविधानको दृष्टिकोणले, गणतन्त्रको दृष्टिकोणले, सुशासन, सामाजिक न्याय र समृद्धिका दृष्टिकोणले निकै नै जटिल मोडमा छ। अहिलेको सरकार, मैले त्यति बेला भनेको थिएँ, जहाँ टेक्छ त्यहीँ भ्रष्टाचार बाहेक केही पनि छैन। हामीले देखिरहेका छौँ, सुशासनका विरुद्ध खडा भएको यो सरकार सम्पूर्ण रूपले देशलाई असफल बनाउने दिशातिर अगाडि बढेको छ।
गत असार 24 गतेको लेहेन्दे खोलाको बाढीले मितेरी पुल बगाएपछि केरुङमा अल्पत्र नेपालीलाई वैकल्पिक बाटोबाट स्वदेश फर्काइने भएको छ। रसुवाका प्रमुख जिल्ला अधिकारी अर्जुन पौडेलका अनुसार अलपत्र परेका 1200 जनालाई स्वदेश फर्काउने व्यवस्थाका लागि परराष्ट्र मन्त्रालय मार्फत चीन सरकारलाई अनुरोध गरिएको छ। केरुङमा रहेका नेपालीको खाना एवं आवासको प्रबन्धन चिनिया पक्षले गरेको छ। अलपत्र परेकामा मालवाहक सवारी साधनका चालक तथा सहचालक गरी 91 जना रहेका छन्। गत असार 24 गते बिहान चीनतर्फबाट आएको हिमबाढी भोटेकोशीमा मिसिँदा विनाशकारी बनेको थियो। बाढीमा परी 11वटा शव फेला परेका छन् भने 18 जना अझै सम्पर्कविहीन छन्। बाढीले नेपाल चीन मितेरी पुल भत्काइदिनुका साथै रसुवागढी खण्डको 16 किलोमिटर क्षेत्रको सडक पूर्ण रूपमा अवरुद्ध भएको छ। पानीको सङ्कटका कारण देशकै अन्न भण्डारको रूपमा रहेको मधेसमा असार सकिँदा 36% मात्रै धान रोपाई भएको छ। कतै वर्षाले विपद निम्ताएको छ त कतै सुक्खा छ। खडेरीले मधेस प्रदेशमा धान रोपाई हुनै सकेको छैन। मधेस प्रदेशमा पानीको हाहाकार छ। साउन महिना लागिसक्दा पनि वर्षा नहुँदा खेत सुक्खा छ। धान रोपाईमा समेत प्रभावित भएको छ। पानीको आशामा आकाशतर्फ हेरिरहेका किसान अब सरकार र प्रकृति दुवैसँग गुनासो गर्दैछन्। खेतमा पानी छैन, मोटर चलाउने राम्रो व्यवस्था छैन। धान रोप्न नपाउँदै मधेसका किसानहरू चिन्तित भएका छन्। मधेस प्रदेशका धनुषा, सिराहा, सर्लाही, महोत्तरी लगायतका जिल्लामा पानीको स्रोत सुकेपछि किसान गहिरो सङ्कटमा छन्। न त सिँचाइको सुविधा नै पुग्न सकेको छ, न त वैकल्पिक उपायहरू नै अपनाइएको छ। मधेस नेपालकै अन्न भण्डार हो, तर अहिलेको अवस्थाले उत्पादनमा भारी गिरावट आउने सङ्केत समेत गरिरहेको छ। यसले खाद्य सङ्कट निम्त्याउनुका साथै खतरा समेत बढाएको छ। उता किसानलाई खडेरीको चिन्ताले दैनिक पिरडिरहेको छ।
जहाँ महा समस्या है जे बोर्डिङ बाँध जो रोपाइ छै, रोपाइ छै, महा समस्या पानी के है, कहीं नहीं रोपनी तोपनी चलै छै, जे जरै छै बिया बालि। समस्या कोनो साधने नहि छै एतऽ। कोनो कृषिके साधन देतै सरकार तब ने होइतै। आ कृषिके साधने नहि देलकै तऽ पब्लिक तऽ अपन जेना होइ जेना तराइ तराइ तऽ मरै छै।
चलू हम जब पाइप पसारब बोले।
किर्तिपुरमा अवस्थित त्रिवी क्रिकेट मैदान स्तरोन्नति गरी प्याराफिट बनाउने र फ्रन्टलाइट हाल्ने काम नसक्ने ठेकदार कम्पनीलाई जरिवाना लगाइएको छ। तोकिएको मितिमा पनि काम सम्पन्न नभएपछि ठेकदार कम्पनीलाई पूर्ववत सम्झौता अनुसार जरिवाना लगाइएको हो। सम्झौता अनुसार योजनाको कुल रकमको 0.5% दैनिक जरिवाना तिर्नुपर्ने भएको छ, जुन करिब दैनिक 2 लाख भन्दा बढी हुने सहरी विकास मन्त्रालयले जनाएको छ। इजरायली सेनाले सिरियाली राष्ट्रपति दरबार क्षेत्रमा आक्रमण गरेको छ। राजधानी दमास्कसमा रहेको सिरियाली सेनाको जनरल कमान्ड मुख्यालयको केही भाग ध्वस्त परेको छ। दक्षिणी सिरियाको सोवेदा प्रान्तमा ड्रुज समुदायमा भएको झडपको लागि सिरियाका अन्तिम अधिकारीलाई लक्षित गरी आक्रमण गरिएको बताइएको छ।